झापा 5मा बालेन्द्र शाहले केपी शर्मा ओलीसँग चुनाव लड्ने भिड्ने भनेर आइरहनु भएको छ। त्यसो हुँदाखेरि पछिल्लो यो पपुलारिजमको जुन ग्राफ छ, यो ग्राफ चाहिँ बालेन्द्र शाहको तर्फ बढेको देखिन्छ। तपाईँहरू यसलाई चुनौती मान्नुहुन्छ कि यो एउटा सामान्य निर्वाचन प्रक्रिया हो मात्रै ठान्नुहुन्छ?
बालेनजीले कहाँबाट चुनाव लड्नुहुन्छ एमालेको निम्ति त्यो सामान्य कुरा हो, सबभन्दा स्वागतयोग्य कुरा हो, होइन? अब उहाँहरू निर्देशित भएर लड्ने हो, हामी जनताबाट निर्देशित छौँ, उहाँहरू कोहीबाट निर्देशित हुनुहुन्छ अदृश्य शक्तिबाट। त्यसैले त्यो उहाँहरूलाई अब कसले कहाँ खटाउँछ त्यहाँ उठ्ने हो। उहाँहरूको कुनै फिक्स भूमि हुँदैन, फिक्स उद्देश्य हुँदैन, कुनै निश्चित खालको चाहिँ उहाँहरूसँग योजना छैन, दर्शन छैन। आक्रोश र मान्छेहरूलाई नकारात्मकता फैलाउनलाई कहाँ गयो भने राम्रो हुन्छ र कहाँ हिर्काउने योजनाभित्रको कुरा हो। अब एमाले जस्तो पार्टीले यसलाई अब सामान्य रूपमा लिन्छ र हामीले झापामा आउँछु भन्ने जुन हल्ला हो त्यो पहिलो त अब हामी हाम्रो सङ्गठनको बलमा र हाम्रो लोकप्रियताको आधारमा, कामको लोकप्रियता हाम्रो बोलीको होइन नि त, त्यसैले यसलाई हामीले सामान्य रूपमा लिएका छौँ।
अब अहिले त पछिल्लो समय त सामाजिक सञ्जाल अनि युवा पुस्ता यी सबै कुराको भावनालाई हेर्ने र बुझ्ने र त्यहीँबाट चाहिँ पपुलिजम को छ, कुन दल छ, को व्यक्ति छ भन्ने कुरालाई हेर्ने हो भनेदेखि त एमालेको जेनजी आन्दोलनपछिको जुन साख हो त्यो साख अझ घट्दो छ। एमाले नेतृत्व केपी शर्मा ओलीप्रति अझै पनि कटाक्ष गर्ने र प्रश्न गर्नेहरू अझ बढ्न नै थालिरहेका छन्। तर यता फेरि हेर्ने हो भने बालेनका समर्थन र समर्थकहरू चाहिँ बढेको जस्तो देखाउँछ नि त।
अब युवा पुस्ताको कुरा गर्नुभयो, युवा पुस्ताहरूले लोकतान्त्रिक मूल्य मान्यतालाई सबभन्दा बढी आत्मसात गरेका छन्। अहिले कुनै पनि दलमा गएर हेर्नुभयो भने युवा पुस्ता सबभन्दा धेरै एमालेसँग छ। हाम्रा छोराछोरीहरूसँग हाम्रो अब विषय र विचारले र हाम्रो अभिभावकले अब छोराछोरी पुस्तासँग हामी निकट छौँ। छोराछोरीले अब कतिपय विषयहरूमा अब आक्रोश, आवेग, माग, अनुरोध गर्ने कुरालाई राजनीतिक विषयको देशको धरातलसँग अलग गरेर हेर्न मिल्दैन। त्यसो भएकोले अहिले युवा पुस्ताको कुरा गर्नुहुन्छ भने सबभन्दा धेरै मतदाता भोलि त्यो डेटाले पनि देखाउँछ, त्यो चाहिँ हामीसँग छ, एमालेसँग छ, कङ्ग्रेससँग छ, लोकतान्त्रिक शक्तिसँग छ, देशभक्त शक्तिसँग छ। अनि यी छोराछोरीले आक्रोश पोखे भन्ने बित्तिकै चाहिँ अब यो कसैले पठाएका पात्रहरू चाहिँ के के न छन् भन्ने कुरा चाहिँ त्यो हिजोको निर्वाचन एउटा नगरपालिका कसले निर्वाचन लड्यो, कसले अब त्यहाँ भोट कसरी सेन्टिमेन्ट लियो, उहिले नानीमैया दाहालले लिनुहुन्थ्यो। आधुनिक नानीमैया दाहालहरूले अब यस किसिमको फुरफुर गर्नु, हाँक गर्नु यो वाहियात कुरा हो सर। अब त्यसैले पपुलिजमको
तपाईँहरू त हिजो काठमाडौँ महानगरपालिकाको चुनावमा पनि बालेन्द्र शाह त के हो र, हाम्रो त सङ्गठन बलियो छ, हामीसँग मतदाता विश्वस्त हुनुहुन्छ, हामीले कामहरू गरेका छौँ। अब काठमाडौँकै कुरा गर्ने हो भनेदेखि काठमाडौँलाई काठमाडौँ जतिको सहर बनाउने एउटा सक्षम र योग्य उम्मेदवार हामीले उठाएका छौँ, यतिको उम्मेदवार अन्य कुन दल र पार्टीले उठाएका छन् र भनेर भन्नुहुन्थ्यो। तपाईँहरूले त्यति बेला पनि निकै इग्नोर गरेको व्यक्तिले अहिले काठमाडौँ महानगरपालिकामा चुनाव मात्रै जितेन, अहिले देशव्यापी रूपमा पपुलिजममा एक नम्बर बनेको छ र त्यही व्यक्ति अहिले पछिल्लो समय तपाईँहरूकै दलको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीसँग म चुनाव लड्छु भनेर भनिरहँदाखेरि यसलाई चान्चुने मात्रै र सामान्य मात्रै ढङ्गले कसरी बुझ्नुभएको?
चुनाव लड्न त जसले पनि पाइन्छ नि त। चुनाव लड्नलाई उहाँलाई केले छेक्छ छेक्दैन, हामीले त्यसलाई चुनाव लड्ने कुरा लोकतान्त्रिक, हामीले लडेको प्रजातान्त्रिक अधिकार र त्यो सीमाभित्रको उहाँको प्रतिस्पर्धालाई हामीले स्वाभाविक रूपमा लिन्छौँ, नम्बर एक। दोस्रो कुरो, अब महानगरपालिकामा निर्वाचन लड्नुभयो, जित्नुभयो, मैले भने नि त अब यस किसिमको मेयर हो त्यो आउँछ, त्यो स्वाभाविक हो। त महानगरपालिका उहाँले नेतृत्व गरेपछि त्यहाँ चाहिँ ठेलावालाहरूको जिन्दगी के भयो, त्यहाँ चाहिँ गरिब दुखीहरूको जिन्दगी के भयो, सुकुम्बासी बस्तीहरूलाई कसरी डोजर हान्नुभयो, त्यहाँको बजेट अहिले पनि तपाईँको चाहिँ 20% पनि बजेट खर्च गर्न नजानेर नसकेर अहिले महानगरपालिकाको के हालत हो, उहाँको नगरपालिकाभित्र रहेका चाहिँ सिंहदरबार लगायतका ठाउँहरू, संवेदनशील ठाउँहरूको रक्षा कसरी भएको छ, उहाँको बेलुकाको उठबस जिन्दगीहरू के छ जस्ता कुरा हिजो त मतदातामा अन्यलता थियो। अहिले त त्यो त अनि उहाँ कोद्वारा सञ्चालित हुनुहुन्छ, उहाँ स्वचालित होइन नि त, उहाँ त परिचालित मान्छे हो। अब भन्ने जस्ता कुराहरू त अहिले त आम रूपमा मिडियाले पनि बोल्न थाले, मतदाताहरूले पनि भन्न थाले। हामीले त त्यसो भनिहालेका छैनौँ, हेर्दै मात्रै छौँ, भन्न जरुरी पनि छैन कसैको बारेमा। त्यसैले हिजो एउटा छद्म रूपबाट अथवा एकैचोटि प्रकट भएर आउँदाखेरिको अवस्था र आज बाहिर आइसकेपछि र नेतृत्वको त्यहाँको बागडोर पाएर पनि गर्न नसकेपछिको अवस्था त नेपाली मतदाताहरूले देखिराखेका छन् त, हेरिराखेका छन्। अब यसो भनिरहँदा
त्यस्तो तपाईँले यो तथ्य तपाईँले भनिरहँदाखेरि त फेरि त्यहाँदेखि यताको जुन चर्चाको ग्राफ हो, समर्थन र समर्थकको ग्राफ हो, त्यो त घट्नुपर्ने हो। मतदाता र आम नागरिकमा उहाँप्रति त वितृष्णा र कैयौँ प्रश्नहरू हुनुपर्ने हो, तर त्योभन्दा बढी उहाँलाई चाहिँ साथ र समर्थन, अब चाहिँ ल बालेनले नै नेतृत्व गर्नुपर्छ, अब चुनाव जितेर आइसकेपछि संसदीय दलको नेता बनेर पार्टीको तर्फबाट प्रधानमन्त्रीको क्यान्डिडेट बन्नुपर्छ र मिल्यो भने प्रधानमन्त्री नै हुनुपर्छ भनेर किन भनियो त?
अब यो प्रधानमन्त्री कसले घोषणा गरिदिन्छ त्यो कुरासँग हामीलाई धेरै सरोकार हुँदैन। यो घोषणा त बाह्य तत्त्वहरूले र अदृश्य शक्तिहरूले घोषणा गरिदिएको हो र जबरजस्ती ठोकठाक जोडजाड गरेर अब केही मान्छेहरूलाई चाहिँ ल है तिमीहरू मिल है भनेर चाहिँ अब गरेका छन्। प्रधानमन्त्री बनाउन त मतदाताले भोट हाल्नुपर्छ, प्रधानमन्त्री त त्यसै त बनिँदैन, त्यसको सिस्टम छ कि त अब अस्तिकै जस्तो अब असंवैधानिक ढङ्गले बन्नु पर्यो, अलोकतान्त्रिक ढङ्गले बन्नु पर्यो, त्यस किसिमकै कसैको इसाराको चाहिँ अब त्यस्तो खालको चाहिँ अब असंवैधानिक गतिविधि हुनु पर्यो। त्यसो भएकोले यो कसैले प्रधानमन्त्री बनाइदिने होइन, त्यो जनताले बनाउने हो। जनताले कसरी र कसलाई बनाउँछन् भन्ने कुरा हामी देशभरिको हामी सेन्ससली डेटा हेरेर हामी बसेका छौँ। अब अहिले केही अलमलमा परेको मतदाताको सङ्ख्या पनि ठुलै छ। हामी त अहिले मतदाताको बिचमा त गएकै छैनौँ नि त। अब निर्वाचन सुरु होस् न, हामी त आफ्ना मतदाताहरूसँग हिजोदेखि चुनाव लडेर आएका हौँ। 40औँ वर्ष भयो हामीसँग यो एउटा अनुभव छ। पञ्चायती कालदेखि हामी चुनाव उपयोग गर्दै यो कालसम्म हामीसँग आएको एउटा लामो अनुभव छ, गहिरो अनुभव छ। त्यसो भएकोले कुरा के हो भन्दा हाम्रा मतदाताहरूको प्याटर्न आफ्नै किसिमको छ कि हामी कर्मको आधारमा र विचारको आधारमा मतदाताहरूसँग मत माग्छौँ। हामी सामुदायिक भावनाका साथ मत माग्छौँ। एकछिन चर्को कुरा गरेर, सस्तो कुरा गरेर, लोकप्रियताका कुराहरू गरेर, कसैको इसारामा चाहिँ नाचेर गरे जस्तो हुन्छ। दिनदिनै बिहान बेलुकाको दुःख सुखसँग जोडिएको छ। हाम्रो त गहिरो सम्बन्ध छ जनतासँग। हामी यो कुरा बुझाएर गएकै छैनौँ अहिले। हामी जब यो अहिले जे हावा हल्ला कता के चलिरहेको छ यस्ता कुराहरू जब हामी मसिनो गरी हाम्रो चाहिँ विचार र हाम्रो चाहिँ जे कर्म हो, काम हो, त्यो कुरा लिएर हामी जाँदाखेरि हाम्रो स्थिति भनेको हेर्दै जानु होला। तपाईँकै मिडिया मार्फत म के भन्छु भने तपाईँकै चाहिँ यो नेटवर्क मार्फत कि भोलि निर्वाचनको परिणामले हिजोको भन्दा सुदृढ शक्तिको रूपमा यी लोकतान्त्रिक पार्टीहरू आउँछन्, नेकपा एमाले त अझ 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 सुदृढ बन्छ जनमतको आधारमा है।
हजुर,
त्यसैले अब त्यति बेला एउटा हाङ पार्लियामेन्ट बन्यो भने को प्रधानमन्त्री बन्छ? प्रधानमन्त्री बन्ने मान्छे सबभन्दा असुरक्षित क्षेत्रमा चुनाव लड्न आउन तयार हुन्छ? त्यो हुँदै हुँदैन नि। प्रधानमन्त्री हुने मान्छे त जस्तो अब आफ्नो सुरक्षित स्थानबाट लड्छ। हामी सुरक्षित स्थानबाट हाम्रा नेताहरूलाई चुनाव लड्नलाई चाहिँ अहिले त्यसरी चाहिँ एकल सिफारिस गरिराखेका छौँ। त्यसरी खोज्दै कुद्छ। काठमाडौँमा उहाँले काम गरेको भए त्यहाँबाट भाग्नुपर्छ। बालेनजी त्यो झापा आउने कुरा भनेको काठमाडौँबाट भाग्ने कुरा हो। हेर्नुहोस्, त्यहाँबाट त्यहाँका मतदातासँग चाहिँ विश्वास नभएर विश्वास गुमाएका मान्छेहरू अहिले चाहिँ अन्त अन्त के के गर्दै यो चाहिँ बडो रवाफ गर्दै कुरेको मात्रै हो। त्यसैले यो चाहिँ भोलिको प्रधानमन्त्रीको कुरा चाहिँ यो चाहिँ मतदाताको अधिकारको कुरा हो। यो चाहिँ कुनै विदेशी दलालहरूले प्रधानमन्त्री घोषणा गरिदिँदैमा देशको प्रधानमन्त्री चाहिँ पाइँदैन, तर त्यो हुँदैन।